रूपमा बताइदिनुहोस्, रास्वपाप्रति तपाईँको बुझाइ के हो ठ्याक्कै बताइदिनुहोस् त।
होइन, अर्कोप्रति बुझाइ मेरो केही पनि छैन। हेर्नुहोस्, मैले भने नि,
होइन, ऊ पनि एउटा वैकल्पिक शक्ति हो, त्यसैले सोधिरहेको छु। हजुर पनि एउटा वैकल्पिक शक्ति।
होइन, वैकल्पिक भन्दा नि यहाँ त मेन स्ट्रिम पोलिटिक्समै जाने हो हामी त, के वैकल्पिक? यहाँ राजनीतिक नेतृत्व उसले दिएर जान्छौँ, देश गभर्न गर्छौँ भन्ने हो हाम्रो त कुरा, बुझ्नु होइन? वैकल्पिक के वैकल्पिक? राजनीतिमा आएछ, राजनीति गर्ने हो, निष्ठाको राजनीति सहित होइन, सैद्धान्तिक एउटा उसका सहित त कसरी यसले निकास पाउँछ भन्ने कुरा स्पष्ट छ स्ट्राटेजिक फ्रेमवर्कभित्र। टाइम डेडलाइन ठ्याक्क यतिमा यति समयमा यो उपलब्धि, त्यो बेन्चमार्क सही छ। पहिला पहिला भएको संविधानमा समाजवाद त भनियो, त्यसको बेन्चमार्क के? पुँजीवाद त भनियो, त्यसको बेन्चमार्कहरू के राखियो? कम्युनिजम भनेको बेन्चमार्क के राख्यो? हामीले त प्राग्मेटिक प्रस्पेरिजम भनेको छ, जहाँ तपाईँको मोडर्न लिबरल र यो तपाईँको डिजिटलाइज इकोनोमिक ग्रोथ हुन्छ, जहाँ चाहिँ तपाईँको ग्रोथ ओरिएन्टेड इकोनोमी भनेर राखेका छौँ स्पष्टसँग, त्यसमा आर्थिक विकासका सूचकहरू सहित कुरा हुँदैन। राजनैतिक स्थायित्व दिनका लागि समग्रलाई स्टेट्सम्यानसिप भनेको सबैलाई चाहिँ एउटा भनौँ न अभिभावकत्व दिन सक्ने होइन, नेतृत्व दिन सक्ने त्यो खालको चाहिँ राजनैतिक सुझबुझसहित भएको नेतृत्व अगाडि बढ्नुपर्छ, पार्टी अगाडि बढ्नुपर्छ र सबैलाई समाहित पनि गर्नुपर्छ। एउटा पार्टीको मान्छेले अर्को चाहिँ नेपाली जनतै होइन भन्ने खालको यहाँ जुन न्यारेटिभ क्रिएट गरेको छ नि, त्यो गलत हो। अर्को पार्टीका पनि राम्रो छन् नि, अरू पनि छन् नि, त्यो उहाँहरू सबैलाई हट्न सक्ने खालको राजनैतिक चाहिँ नि होइन शक्ति एउटा निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। हाम्रो यो जमर्को पनि यही हो, त्यही कुराले नै सार्थकता पाउँछ भन्ने मेरो चाहिँ ठम्म्याइ छ। मेरो
तपाईँले भन्न खोज्नुभयो रास्वपासँग मिल्न नसक्नु वैचारिक अस्पष्टता।
नमिल्नु भनेकै छैन नि, किन मिल्ने? को रास्वपा मात्र कुरा, अरू पनि कुरा गर्नुहोस् न।
होइन, बालेन कुलमानहरू मिलिसके, कुलमानले पार्टी नै उ गरिसके।
रास्वपासँग मात्र विषय बालेन व्यक्तिगतको कुराले के गर्नु होइन, मलाई कन्ट्रिब्युसनको कुरा गर्नुहोस् न। हिजो कुरा गर्दा हिजो के कामहरू भएर भोलि यो मान्छेले यो काम गर्न सक्छ भन्ने त इभिडेन्सले बोल्नु पर्यो नि, कि गर्दन फुलाएर बोकेर मात्र हुन्छ, कि मन पर्दै गाली गरेर मात्र हुन्छ? तपाईँले त बुझेको मान्छेहरू हो नि त। मेरो भनाइ बुझ्नु, हिजो के गर्यो र स्पष्ट योजना खाका ऊ चाहिँ छ कि छैन त भन्ने विषय हो नि, यहाँ त दृष्टि छ कि छैन भन्ने विषय हो नि।
हो,
मैले अघि भने नि टेम्पोररी यो अस्थायी खालको चाहिँ नि ऊ त होइन नि यो फिलोसफी राजनीति त, यसले देशलाई स्थायित्व पोलिटिकल स्टेबिलिटी दिँदै जाने विषय छ नि त। हावाहुरीको भरमा, अराजनीतिक गतिविधिको भरमा होइन, जे मन लाग्यो त्यही भएर क्राउड चाहिँ एकपल्ट जम्मा गरेको भन्ने विषय भन्दा पनि केलाई चाहिँ दिनुपर्छ प्रायोरिटी भन्ने विषय हो नि त यो त होइन, देश चलाउने विषय हो नि त होइन, राज्य र नागरिकलाई चाहिँ एउटा सुख र ऊ चाहिँ दिने विषय हो नि त होइन। यो कुराहरूलाई चाहिँ स्पष्ट दिशाबोध गरेर अगाडि बढ्नुपर्छ भन्ने विषय
मिल्न सक्ने सम्भावना अझै पनि कायम छ, वैकल्पिकहरू सबैलाई एकजुट पार्ने सम्भावना।
होइन, मिलेर जानुपर्छ नि त, मिलेर जाने राम्रो होइन शक्तिहरू त एक बनेर जाउँ न, एक बनेर जानुपर्छ भन्ने हो हाम्रो त आह्वान छ त।
फेरि राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा सफल हुने कतिको देख्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ।
यो पुरानो राजनीतिमा जुन आशा अपेक्षा थियो त्यो कुरा पूर्ति त भएन, रिजल्ट पनि जेनजी मुभमेन्ट भयो, रिभोल्ट भयो होइन, एउटा भ्रष्ट रिजिम चाहिँ पल्टियो नै।
हजुर
तर अब यो त्यो जुन डिमान्डहरू थियो, मागहरू थियो, त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने हो। वास्तवमा त्यो गर्यो भने त्यो यो संरचनाभित्र के चाहिँ खराब छ, के चाहिँ हुन्छ नि डेट्रिमेन्टल फ्याक्टर भन्छ नि, केले चाहिँ अप्ठ्यारो भएको छ, अब भनौँ संविधान, कानुन, अब व्यवहारिक पक्ष सबै कुराहरूलाई त्यो अनुभव भएको हुनाले यसमा चाहिँ हामीले राखेर त्यो खालको पार्टीको एउटा चाहिँ अवधारणा, धारणा, सिद्धान्त यो खालको एउटा बनाएर अगाडि बढ्दा सकिन्छ भनेर उत्रेको छु।
हजुर।
यो सक्छु भन्ने चाहिँ लाग्छ मलाई, सकिन्छ हामी टिम बनेर। तर अब हामी सबै नै एउटा यो देशको लागि, नागरिकको लागि चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ।
अब जेनजी मुभमेन्ट पछाडि राजनीतिक रूपमा एकदमै तरलता अवस्था आयो।
हजुर
तपाईँले जेनजीलाई खुलेरै साथ दिनुभएको थियो, पछाडिबाट म छु है भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर।
तर तपाईँहरूले जसरी वैकल्पिक फोर्स निर्माण गर्नु पर्थ्यो नि, त्यसमा तपाईँहरू सुक्नुभयो नि, ढिला भयो कि
अलि ढिला चाहिँ छ, टाइम प्रेसर छ, यो भनिया सही हो, तपाईँले सोधेको सही हो।
किन ढिला भयो मैले सोधेँ?
यस्तो छ, त्यो भयो, त्यसपछि आएर यहाँ अनेक किसिमका, अब यो त नेपाल नै भरि नै चलेको हो नि त्यो मुभमेन्टको त, सबैतिरबाट जेनजीहरू छन् नि, प्रतिनिधित्व आउनु पनि पर्यो, समयले पनि जुटाउनु पनि पर्यो। अब एकै ठाउँमा प्लेटफर्म क्रिएट हुँदैछ। अब उहाँहरूले राखेको विषयलाई पनि अब स्वतन्त्र भने पनि अर्को भने पनि कुन अभियान भने पनि जेनजी मुभमेन्टले गरेको कुरालाई धेरैले इन्डोर्स गरेको हो क्या। त्यो पहिलाको पुस्ता जसले पनि मागहरू जायज छन् भन्ने हो नि त। अनि अर्को के हो भने जेनजीहरूलाई मात्र लक्षित गरेर कारवाही चाहिँ गर्नु हुन्न, किनभने राजनैतिक उपलब्धिको रूपमा हेर्नुपर्छ र जसले निकास खोजेको छ, स्थायित्व खोजेको छ, राजनैतिक स्थायित्व, त्यो उसको लागि चाहिँ यो जायज छ है भन्ने विषय हो नि त, सपोर्ट गर्ने विषय। र फेरि उनीहरूले देशकै भविष्य निर्माण गर्न, आफ्नो भविष्य निर्माण गर्न भनेर मुभमेन्टमा आए शान्तिपूर्ण, अनि उनीहरूलाई नै फेरि त्यहाँ चाहिँ ब्ल्याक रिमार्क्स राखिदियो भने त, कालो धर्का राखिदियो भने त उनीहरूको जीवन करियर त सकियो नि त। अनि उनीहरूलाई चाहिँ अपराधीकरण गरिदिँदाखेरि त जीवनको उनीहरूको त झन् यो त के भने आफ्नो जीवन चाहिँ सकाउनका लागि आएको मुभमेन्ट त त्यो त होइन नि त, होइन। त्यस कारण मेरो सपोर्ट के हो भने ऱ्यासनालिटीको आधारमा मात्रै चल्नुपर्छ सरकार भन्ने हो एउटा त्यो। अर्को चाहिँ हामीले एउटै प्लेटफर्म क्रिएट गर्नका लागि हामी प्रयत्नरत छौँ। र आज मैले भने जुन अन्तिम दिनमा चाहिँ पार्टी खोलिएको अवस्था हो, म मेरो चाहिँ सभापतित्वमा त्योभन्दा अगाडि अब म चाहिँ सबैलाई आह्वान पनि गरेको छु, तपाईँहरूकै पार्टी हो यो, कलेक्टिभ उसमा तपाईँहरू आउनुहोस्, नेतृत्वमा आउनुहोस्। पार्टीका जेनजी मुभमेन्ट पछिको जुन चाहिँ संस्थागत चाहिँ गर्ने मागहरू भनेर राखेको विषय नै प्राइमरी एजेन्डाको रूपमा छ, होइन। एउटा दृष्टि भन्नुहोस् न, सैद्धान्तिक निष्ठा, यी सहितका कुराहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई आह्वान पनि गरिएका छ, यसमा जान पनि सकिन्छ। तर चुनावको चाहिँ प्रेसर चाहिँ एकदम छ र विगतमा भएका चाहिँ पोलिटिकल जुन चाहिँ छन् उनीहरू त फेरि गठबन्धनको रूपमा अगाडि बढिरहेछन्। त्यसले गर्दा नयाँलाई पर्याप्त समयसहित होइन, रिसोर्सेस पनि त अब यो त निकै महँगो खाले चुनाव छ नि त, यही खालको चुनावले फेरि निकास दिन्छ भन्नेमा त म चाहिँ विश्वास छैन।
होइन, मैले भन्न खोजेको कहाँनिर नि हजुरले चाहिँ जसरी वेट गर्नुभयो नि, कसको लागि वेट गर्नुभएको थियो र अहिले हतार हतार यो अवस्था कसरी सिर्जना भयो?
त्यसकारण
जस्तै बालेनहरू स्टक थिए त्यतिखेर उहाँहरूको लागि वेट गर्नुभयो कि मैले त्यो
कसरी स्टक थियो? उहाँ त अस्ति मात्र मिले होइन र, के का लागि मिलेको थियो देखिया छ नि।
हो त तपाईँ
म त त्यो निर्वाचन आयोगमा दर्ता गर्ने क्रममा आफैको उसमा सभापतित्व गरेको छु।
हजुर।
जेनजीहरू छैन, मेजोरिटीमा उहाँहरू नै छन्, विभिन्न सेक्टरको छ। अब अहिले राष्ट्रिय परिवर्तन पार्टी भन्नेको चाहिँ त्यहाँ होइन खुट्टा काटिएको भाइ राज पटेल सहितको उसमा पनि उहाँहरूले संरक्षक राख्नु भएको छ। म संरक्षकको भूमिकामा म त तयार छु त, तर जेनजी भाइहरू जो चाहिँ युथहरू छ, नवोदित पुस्ता छ, उहाँहरूले लिडरसिपमा पुगेर अगाडि बढ्नुहोस्, अगाडि राख्नुहोस्। केही सुझाव सल्लाह मैले बुझेका विषयहरू होइन, राज्य यो चाहिँ चलाउँदै गर्दाखेरि त्यो एउटा स्टेट्सम्यानसिप डेभलप नहुँदासम्मको अवस्थाहरू होलान्, कतिमा छ पोटेन्सियालिटी छ, कतिमा छैन, तर त्यो सबै कुराहरू डेभलप पनि होस्, समयले पनि एउटा होस्। र यो चुनाव चाहिँ के भन्दा चेन्जका लागि चुनाव हो, चेन्ज नै नआउने हो भने त चुनाव त निकास होइन नि त, चुनाव मात्र त होइन, तर चुनावले पनि त सर्टेन समय दिँदा उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो थियो।
तर चेन्ज नआउने देखियो।
र यो हामी त यो प्रोसेसमै छौँ, यो प्रोसेसले पनि त टाइम कन्ज्युमिङ छ नि त, किनभने यो पनि त आजको एउटा प्रोसेस हो कि सबै एक ठाउँमा आएर अगाडि बढ्ने भन्ने त एउटा मेसेज आइरहेछ नि त। त्यसकारण
जसरी त हो तपाईँले आफैले भन्नुभयो नि, यथास्थितिवादी शक्तिलाई ठुलो झट्का दिनलाई त एउटा ठुलो वैकल्पिक शक्ति चाहिन्छ। त्यो वैकल्पिक शक्ति तपाईँहरू आफैमा छिन्न भिन्न हुनुहुन्छ। हेर्नुहोस्, अहिले एउटा वैकल्पिक फोर्स दाबी गरिरहेको छ, राजसभामा समायोजन भइरहेछन्, तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ। कसरी धक्का दिन सक्नुहुन्छ, कसरी जनताको आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ तपाईँहरू?
यो त कन्भिक्सनले दिने हो। हेर्नुहोस्, धक्का चाहिँ आउँछ, समयले देखाउँछ होइन। मूल कुरा के हो भने अराजनीतिक चाहिँ राजनीति गरेर चाहिँ छोडिदिए हुन्छ। यो यही देश यस्तोमा परेको, भुमरीमा परेको कारण पनि त्यही हो। निष्ठा एकातिर छ, सैद्धान्तिक एकातिर छ होइन, दृष्टि छैन, योजना छैनन्, बुझ्नु भएन? यी सबै कुरा नहुँदाको अवस्थाले यो आइरहेछ। अब पनि फेरि के भन्दा क्षणिक रूपमा टेम्पोररी फेनोमेनामा राजनीति गर्छु भनेर चाहिँ यो देशले निकास पाउँदैन। सायद सबैले बुझेको कुराहरू होला, तर बुझेको कुराहरू चाहिँ एकजुट भएर अगाडि बढाउन कसरी कस्तो नेतृत्वमा अगाडि बढ्दाखेरि यसले निकास पाउँछ भन्ने कुरा जे हृदयमा तपाईँहरू सबैको इन्डिभिजुअलले बुझ्नु भएको छ, बाहिर प्रस्फुटन गरौँ त, बाहिर लिएर आउँ त, सही नेतृत्व पक्कै आउँछ।
आज प्रष्ट रूपमा बताइदिनुहोस्, रासोपाप्रति तपाईँको बुझाइ के हो, ठ्याक्कै बताइदिनुहोस् त।
होइन, अर्कोप्रति बुझाइ मेरो केही पनि छैन। हेर्नुहोस्, मैले भने नि होइन, वैकल्पिक भन्दा नि यहाँ त मेन स्ट्रिम पोलिटिक्समै जाने हो हामी त, के वैकल्पिक?
होइन, ऊ पनि एउटा वैकल्पिक शक्ति हो, त्यसैले सोधिरहेको छु। हजुर पनि एउटा वैकल्पिक शक्ति।
यहाँ राजनीतिक नेतृत्व उसले दिएर जान्छौँ, देश गभर्न गर्छौँ भन्ने हो हाम्रो त कुरा, बुझ्नु होइन? वैकल्पिक के वैकल्पिक? राजनीतिमा आएछ, राजनीति गर्ने हो, निष्ठाको राजनीति सहित होइन, सैद्धान्तिक एउटा उसका सहित र कसरी यसले निकास पाउँछ भन्ने कुरा स्पष्ट छ स्ट्राटेजिक फ्रेमवर्कभित्र। टाइम डेडलाइन ठ्याक्क यतिमा यति समयमा यो उपलब्धि, त्यो बेन्चमार्क सही छ। पहिला पहिला भएको संविधानमा समाजवाद त भनियो, त्यसको बेन्चमार्क के? पुँजीवाद त भनियो, त्यसको बेन्चमार्कहरू के राखियो? कम्युनिजम भनेको बेन्चमार्क के राख्यो? हामीले त प्राग्मेटिक प्रस्पेरिजम भनेको छ, जहाँ तपाईँको मोडर्न लिबरल र यो तपाईँको डिजिटलाइज इकोनोमिक ग्रोथ हुन्छ, जहाँ चाहिँ तपाईँको ग्रोथ ओरिएन्टेड इकोनोमी भनेर राखेका छौँ स्पष्टसँग। त्यसमा आर्थिक विकासका सूचकहरू सहित कुरा हुँदैन। राजनैतिक स्थायित्व दिनका लागि समग्रलाई स्टेट्सम्यानसिप भनेको सबैलाई चाहिँ एउटा भनौँ न अभिभावकत्व दिन सक्ने, लिन सक्ने होइन, नेतृत्व दिन सक्ने त्यो खालको चाहिँ राजनैतिक सुझबुझ सहित भएको नेतृत्व अगाडि बढ्नुपर्छ, पार्टी अगाडि बढ्नुपर्छ र सबैलाई समाहित पनि गर्नुपर्छ। एउटा पार्टीको मान्छेले अर्को चाहिँ नेपाली जनतै होइन भन्ने खालको यहाँ जुन न्यारेटिभ क्रिएट गरेको छ नि त्यो गलत हो। अर्को पार्टीका पनि राम्रा छन् नि, अरू पनि छन् नि, त्यो उहाँहरू सबैलाई हट्न सक्ने खालको राजनैतिक चाहिँ नि होइन शक्ति एउटा निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। हाम्रो यो जमर्को पनि यही हो, त्यही कुराले नै सार्थकता पाउँछ भन्ने मेरो चाहिँ ठम्म्याइ छ। मेरो
तपाईँले भन्न खोज्नुभयो रासोपासँग मिल्न नसक्नु वैचारिक अस्पष्टता।
नमिल्नु भनेकै छैन नि, किन मिल्ने? को रासोपा मात्र कुरा, अरू पनि कुरा गर्नुहोस् न।
होइन, बालेन कुलमानहरू मिलिसके, कुलमानले पार्टी नै उ गरिसके
रासोपासँग मात्र विषय बालेन व्यक्तिगतको कुराले के गर्नु होइन, मलाई कन्ट्रिब्युसनको कुरा गर्नुहोस् न। हिजो कुरा गर्दा हिजो के कामहरू भएर भोलि यो मान्छेले यो काम गर्न सक्छ भन्ने त इभिडेन्सले बोल्नु पर्यो नि, कि गर्दन फुलाएर बोकेर मात्र हुन्छ कि मन पर्दै गाली गरेर मात्र हुन्छ? तपाईँले त बुझेको मान्छेहरू हो नि त। मेरो भनाइ बुझ्नु, हिजो के गर्यो र स्पष्ट योजना खाका ऊ चाहिँ छ कि छैन त भन्ने विषय हो नि।
हो,
यहाँ त दृष्टि छ कि छैन भन्ने विषय हो नि। मैले अघि भने नि टेम्पोररी यो अस्थायी खालको चाहिँ नि ऊ त होइन नि यो फिलोसफी राजनीति त। यसले देशलाई स्थायित्व, पोलिटिकल स्टेबिलिटी दिँदै जाने विषय छ नि त। हावाहुरीको भरमा, राजनीतिक गतिविधिको भरमा होइन, जे मन लाग्यो त्यही भएर क्राउड चाहिँ एकपल्ट जम्मा गरेको भन्ने विषय भन्दा पनि केलाई चाहिँ दिनुपर्छ प्रायोरिटी भन्ने विषय हो नि त यो त होइन। देश चलाउने विषय हो नि त होइन, राज्य र नागरिकलाई चाहिँ एउटा सुख र उदय दिने विषय हो नि त होइन। यो कुराहरूलाई चाहिँ स्पष्ट दिशाबोध गरेर अगाडि बढ्नुपर्छ भन्ने विषय
मिल्न सक्ने सम्भावना अझै पनि कायम छ, वैकल्पिकहरू सबैलाई एकजुट पार्ने सम्भावना।
होइन। मिलेर जानुपर्छ नि त, मिलेर जाने राम्रो होइन शक्तिहरू त एक बनेर जाउँ न, एक बनेर जानुपर्छ भन्ने हो हाम्रो त आह्वान छ त।